सहकारी ठगी प्रकरणमा पक्राउ परेका जीबी राईसहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका र पक्राउ पुर्जी जारी भएका गीतेन्द्र बाबु राई जीबी सहित 19 जनालाई पहिलो चरणमा मुद्दा दर्ता गरेको हो। अहिले प्रहरी हिरासतमा रहेका रवि छवि सहित जीबीका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको मुद्दा भने आइतबार दर्ता हुने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले गत साल 24 भदौमा पक्राउ पर्ची जारी गरेको थियो। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार रहेका छन्। सृष्टि मानन्धर, ऋण अधिकृत बुद्धि गुरुङ पनि फरार छन्। प्रहरीले सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिनाका विषयमा लामो अनुसन्धानपछि 16 असोजमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले असोज 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। तर फेरि जाहेरी परेकाले अभियोजन पेश गर्न लागि न्यायाधिवक्ता काफ्लेले बताएकी छन्। अघिल्लो मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरिएको दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष रहेको छ। जीबी समूहले 2065 सालमा पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको प्रतिवेदनमा छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका जीबी राईसहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका र पक्राउ पुर्जी जारी भएका गीतेन्द्र बाबु राई जीबी सहित 19 जनालाई पहिलो चरणमा मुद्दा दर्ता गरेको हो। अहिले प्रहरी हिरासतमा रहेका रवि छवि सहित जीबीका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको मुद्दा भने आइतबार दर्ता हुने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले गत साल 24 भदौमा पक्राउ पर्ची जारी गरेको थियो। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार रहेका छन्। सृष्टि मानन्धर, ऋण अधिकृत बुद्धि गुरुङ पनि फरार छन्। प्रहरीले सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिनाका विषयमा लामो अनुसन्धानपछि 16 असोजमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले असोज 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। तर फेरि जाहेरी परेकाले अभियोजन पेश गर्न लागि न्यायाधिवक्ता काफ्लेले बताएकी छन्। अघिल्लो मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरिएको दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष रहेको छ। जीबी समूहले 2065 सालमा पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको।